सामुदायिक टोल विकास संस्था विगतदेखि नै देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आह्वान गरेका विभिन्न श्रमदान कार्यक्रमहरूमा सहभागी हुँदै आएको छ। चाहे खानेपानी ट्याङ्की निर्माण होस्, पाइपलाइन विस्तार होस् वा अन्य सामुदायिक कार्य, हामी सधैँ समुदायक हितको लागि अग्रपङ्क्तिमा उभिएका छौँ। हामीले सङ्कलन गरेको सम्पूर्ण रकम सम्बन्धित सदस्यहरूलाई फिर्ता दिने निर्णय गरेका छौँ। यो निर्णय केवल रकम फिर्ताको विषय होइन, आफ्नो कमजोरी स्वीकार गर्ने साहस, आत्ममूल्याङ्कन गर्ने संस्कार र समुदायप्रतिको सम्मानको प्रतीक पनि हो। श्रमदान गरेका गरेछौँ, कोही चाहिँ बसिराख्नुहुन्छ, उहाँहरूलाई वास्तै छैन, उहाँ टेर्नै हुन्न, होइन। त्यसो गर्दाखेरि एउटा मेरो भनाइ चाहिँ यो विकासको लागि 450 घरधुरीको उत्तिकै समान अधिकार होला नि त, समान उयो होला नि त, अरू जस्तै उहाँहरू पनि खट्ने कर्तव्य होला नि त। हामीले त्यो नाजायज काम त गरेका छैनौँ, श्रमदान मार्फत त्यो हाम्रै लागि हो खानेपानी। विशेष गरेर देउराली खानेपानीलाई चाहिँ किन म धेरै माया गर्छु भने यो जुन देउरालीमा पानीको हाहाकार हुँदाखेरि एउटा योजना परेर आएको हो। त्यहाँदेखि चाहिँ सुरुदेखि नै मलाई योसँग टच छ, त्यसैले म हरेक खानेपानीको विषयमा चाहिँ म बोलिराखेको हुन्छु, सपोर्ट। अब यो कन्ट्रोभर्सी आइसकेपछि हामीले जस कुनै कुनै बेला चाहिँ अब सामूहिक निर्णय नेतृत्वले स्वीकार्दाखेरि हामी कतै फेलर खाइन्छ भने यो मेरो लेसन लर्न पनि भयो, यो पहिलो लेसन लर्न भयो मेरो लाइफमा। अब मैले सिक्नुपर्छ है। त्यो कारणले गर्दाखेरि अब त्यसो नगरौँ। विवाद आयो, विवाद आएपछि खानेपानी संस्थाका अध्यक्षज्यूलाई पनि उहाँको आफ्नै तरिकाको उहाँलाई पनि टर्चर आयो है। त्यो कामको सुरुवात चाहिँ मेरो टिएलओ मार्फत भएर हामीले आज चाहिँ प्रेस मिट गरेर अब यो पैसा हामी जसलाई उठाइएको थियो उहाँहरूलाई ससम्मान हामीले फिर्ता गर्दै माफी माग्दै फिर्ता गर्नेछौँ। नमस्कार, म कवि चन्द्र याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष। आजको यो सामुदायिक टोल विकास संस्थाद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको यो पत्रकार सम्मेलन गर्नुपर्ने कारण चाहिँ केही दिन अगाडि देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा सामुदायिक टोल विकास संस्थाभित्र उब्जिएका प्रश्नहरूको उत्तर दिनलाई आज यो आयोजित पत्रकार सम्मेलन गरिएको हो र यसको बारेमा हामीले एउटा प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र यो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। मिति 2083 2 महिना 29 गते प्रेस विज्ञप्ति। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हाम्रो वडा र समुदायको साझा गौरव हो। यो केवल एउटा संस्था मात्र होइन, हाम्रो एकता, श्रम, त्याग र सामूहिक भावनाको प्रतीक पनि हो। सरकारी बजेटभन्दा बढी जनश्रमदान र समुदायको अथक योगदानबाट यहाँसम्म आइपुगेको यो संस्थाप्रति हामी सबैको उत्तिकै जिम्मेवारी, सम्मान रहनुपर्छ भन्ने विश्वास हामीले राख्दै आएका छौँ। यसै विश्वासका साथ सामुदायिक टोल विकास संस्था विगतदेखि नै देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आह्वान गरेका विभिन्न श्रमदान कार्यक्रमहरूमा सहभागी हुँदै आएको छ। चाहे खानेपानी ट्याङ्की निर्माण होस्, पाइपलाइन विस्तार होस् वा अन्य सामुदायिक कार्य, हामी सधैँ समुदायक हितको लागि अग्रपङ्क्तिमा उभिएका छौँ। हालै पानमारा जङ्गल क्षेत्रमा रहेको डिप बोरिङ पाइपलाइन विस्तार कार्यमा पनि सयौँ सदस्यहरूको उत्साहजनक सहभागिता रह्यो। समुदायको हितका लागि समय, श्रम र पसिना बगाउने सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तर श्रमदानमा सहभागी हुन नसकेका सदस्यहरूको सम्बन्धमा गरिएको निर्णय आज आएर हेर्दा उचित रहेनछ भन्ने महसुस भएको छ। विकास निर्माणका कार्यमा सहयोग जुटाउने सद्भावनाका साथ रु 1000 सहयोग रकम उठाउने निर्णय गरिएको थियो। त्यसबाट प्राप्त रकम सामुदायिक हितका काम जस्तै सीसीटिभी मर्मत तथा ग्रास कटर खरिदमा प्रयोग गर्ने सोच थियो। हाम्रो नियत समुदायको हित बाहेक अन्य केही थिएन। तर कहिलेकाहीँ असल उद्देश्यका साथ चालिएको कदम पनि गलत साबित हुन सक्छ। बहुमतको निर्णयलाई सम्मान गर्दै नेतृत्वले सहमति जनाउँदा आज आएर हामीले आत्मसमीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नेतृत्वको हैसियतले यस निर्णयको सम्पूर्ण नैतिक जिम्मेवारी म स्वयं लिन्छु। यस निर्णयका कारण देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री लक्ष्मी लिम्बूज्यू तथा सम्पूर्ण पदाधिकारीहरूमा पर्न गएको असहजता पीडाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। साथै समुदायका सदस्यहरूमा समेत पर्न गएको भावनात्मक असरप्रति हामी क्षमा प्रार्थी छौँ। हामीले सङ्कलन गरेको सम्पूर्ण रकम सम्बन्धित सदस्यहरूलाई फिर्ता दिने निर्णय गरेका छौँ। यो निर्णय केवल रकम फिर्ताको विषय होइन, आफ्नो कमजोरी स्वीकार गर्ने साहस, आत्ममूल्याङ्कन गर्ने संस्कार र समुदायप्रतिको सम्मानको प्रतीक पनि हो। समुदायको विश्वास नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यदि त्यो विश्वासमा कतै आँच पुगेको छ भने पदमा बसेर मात्र त्यसको क्षतिपूर्ति सम्भव हुँदैन। त्यसैले संस्थाको गरिमा, नैतिकता र स्वाभिमानलाई सर्वोपरि ठान्दै आजकै मितिदेखि लागू हुने गरी हामी सम्पूर्ण पदाधिकारीहरूले सामूहिक रूपमा राजीनामा दिई नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका छौँ। मेरो नेतृत्वमा रहेको पहिलो र दोस्रो कार्यकालमा हरेक कठिन मोडहरूमा साथ, विश्वास र हौसला दिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू तथा करिब 450 सदस्य परिवारप्रति म जीवनभर ऋणी रहनेछु। तपाईँहरूको माया, विश्वास र साथ नै मेरो सबैभन्दा ठुलो शक्ति थियो र सधैँ रहनेछ। आज म पद छोड्दैछु, तर समुदायको माया, जिम्मेवारी र सेवाभाव कहिल्यै छोड्ने छैन। पदमा रहौँ वा नरहौँ, तपाईँहरूको सुख दुःखमा साथ दिने एउटा सामान्य साथी, भाइ र सहयात्रीको रूपमा सधैँ उपस्थित रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा जानाजान वा अन्जानमा मबाट तथा हाम्रो टोल विकास संस्थाबाट भएका कमी कमजोरीप्रति सम्पूर्ण समुदायसँग क्षमा याचना गर्दछु। आगामी दिनमा हाम्रो समुदाय अझ एकताबद्ध, समृद्ध र प्रगतिशील बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कवि चन्द्र याखा, अध्यक्ष, सामुदायिक टोल विकास संस्था। ल, यो
दाइ, यो तपाईँहरूको यो कमिटीले घोषणा गर्नुभयो, आज टिएलओ छोड्दै हुनुहुन्छ, राजीनामा दिनुभयो, सामूहिक राजीनामा। कति सदस्य हुनुहुन्छ यहाँहरू?
450 भन्दा क्रस छ अझै। ए जुन यो हाम्रो टिममा अहिले 18 जनाको टिम छ।
हजुर, भनेपछि घरधुरी चाहिँ 450 क्रस होइन, त्यतिको चाहिँ गर्दै हुनुहुन्थ्यो।
50। हजुर हजुर।
यो खासमा चाहिँ यो उठाउनु पर्ने अवस्था चाहिँ के थियो र कसरी यहाँले उठाउनु भयो सुरुमा चाहिँ?
विशेष गरेर देउराली खानेपानी सरसफाइ उपभोक्ता समितिमा हामी हरेक श्रमदानमा कैयौँपल्ट हामी उपस्थित भएका छौँ, धेरै अगाडिदेखि नै। विशेष गरेर देउराली खानेपानीले चाहिँ सुरुमा चाहिँ उहाँहरू आफै गर्नुहुन्थ्यो। पहिला पहिला धेरै वर्ष पहिला उहाँहरू आफै नै लिड गर्नुहुन्थ्यो। तर अहिले अब बस्ती त्यतिखेर जब टोल टिएलओ थिएन त्यतिखेर चाहिँ उहाँहरूले नै लिड गर्नुहुन्थ्यो। हामी प्रत्येक श्रमदानमा उहाँहरूले नै लिड गरेर जानुहुन्थ्यो। पाइप जस्तै हामीले के अरे उयो तिनकुनेबाट पाइप बोकेका छौँ होइन, यहाँ माथि सेरा खोलामा ट्याङ्की निर्माण गर्दा, पाइप पुर्दाखेरि, खन्दाखेरि हरेक काममा चाहिँ श्रमदान पहिला पहिला देउराली खानेपानी उपभोक्ता समितिले नै गर्नुहुन्थ्यो। तर टिएलओ आए पश्चात चाहिँ उहाँहरूले टिएलओलाई चाहिँ ल है आह्वान गरिदिनु भनेर भनिदिनुहुन्छ। त्यसो गर्दाखेरि हामीले टिएलओलाई हामीले खबर गर्दाखेरि चाहिँ कैयौँपल्ट जस्तै 450 घर धुरी मेरो टोल विकास संस्थामा छ, तर हामी श्रमदानमा आह्वान गर्दाखेरि पाँचौँपल्ट होला होइन, पाँचौँपल्टमा पनि मर्ने मरिराखेका छौँ है, हामी खट्ने खटिराखेका छ गएको। जस्तै हामीले एकचोटि पोहोरको सालमाथि पानी खानेपानी ट्याङ्की निर्माण गर्दा ढलाइको दिन हाम्रो पालो थियो, मैले आह्वान गरेँ, तर 450 घरधुरीमा 100 जना पनि गएनौँ। अनि यो प्रविधि बढिरहेको, उहाँहरूले आह्वान गर्नुहुन्छ, हामी जान्छौँ, अनि कोही चाहिँ हामी मरेका मरेछौँ, श्रमदान गरेका गरेछौँ, कोही चाहिँ बसिराख्नुहुन्छ, उहाँहरूलाई वास्तै छैन, उहाँ टेर्नै हुन्न होइन। त्यसो गर्दाखेरि एउटा मेरो भनाइ चाहिँ यो विकासको लागि 450 घरधुरीको उत्तिकै समान अधिकार होला नि त, समान उयो होला नि त, अरू जस्तै उहाँहरू पनि खट्ने कर्तव्य होला नि त। हामीले त्यो नाजायज काम त गरेका छैनौँ, श्रमदान मार्फत त्यो हाम्रै लागि हो खानेपानी। विशेष गरेर देउराली खानेपानीलाई चाहिँ किन म धेरै माया गर्छु भने यो जुन देउरालीमा पानीको हाहाकार हुँदाखेरि एउटा योजना परेर आएको हो, त्यहाँदेखि चाहिँ सुरुदेखि नै मलाई योसँग टच छ। त्यसैले म हरेक खानेपानीको विषयमा चाहिँ म बोलिराखेको हुन्छु, सपोर्ट गरिराखेको हुन्छु। त्यसो गर्दाखेरि दोस्रोपल्ट आह्वान गऱ्यौँ, तेस्रो पाइप पुर्न जाँदा पनि कति हामी गयौँ, कोही निस्किँदै निस्किँदैन होइन। धेरै पाँचौँपल्टमा चाहिँ अनि हामीले निर्णय नै जस्तै हाम्रो अध्यक्षज्यू लक्ष्मीज्यूले भन्नुभयो, ल कवि भाइ अब त्यो जङ्गलमा छ, हामीले चाँडै पुर्नुपर्ने पर्नेछ, अब त्यहाँ तिम्रो अब धेरै ठुलो अब टिएलओ पनि छ, अलिक त्यो धेर पनि हुन्छ, तिम्रो पालो यसरी गर है भनेर मलाई भन्नुभयो। अनि मैले सबैलाई आह्वान गरेँ र हामीलाई तितो यथार्थ चाहिँ के थियो भने पहिला हामी धेरैपल्ट चुकेका छौँ क्या। त्यही खानेपानी श्रमदानमा चाहिँ श्रमदानको लागि आह्वान गर्छौँ, जाने गइराखेका छौँ। अनि त्यहाँको एउटा आक्रोश थियो क्या, त्यहाँको जुन जानेहरूको त्यो पीडा छ नि त है, कोही जाने कोही नजाने, हामी कैयौँपल्ट जानेहरूको पीडा चाहिँ तपाईँहरूले खालि हामीलाई मात्रै भन्नुहुन्छ है, तपाईँहरूले बोल्न नसक्ने हामी सोझा सिधालाई मात्रै लानुहुन्छ, बोल्न सक्ने बसिराखेको छन्, तपाईँहरूको कुरा काटिराखेको छ, जानै हुन्न भनेर त्यो जानेको सयौँजनाको आक्रोश ममाथि म नेतृत्वको भएको हैसियतले ममाथि आइपऱ्यो क्या। अनि त्यसो गर्दाखेरि अब यहाँ सम्पूर्ण मेरा यो टिमहरू, मेरो टिमले पनि उहाँहरूको पनि निर्णय के आयो भने यसरी भएन, हामी मर्ने मरिरहेको छौँ, चार पाँचपल्ट खानेपानी जस्तो संस्थामा श्रमदान आह्वान गर्दा उहाँहरू टेर्नै हुन्न, जानै हुँदैन, थाहा पाउनुहुन्छ भनी पनि माइकिङ गरेको छु। मैले त्यो के अरे खानेपानीको भोलिपल्ट श्रमदानमा जानुभन्दा अगाडि मैले आफैले चाहिँ अब स्कुटी चलाएर प्रत्येक घर घरमा मैले माइकिङ गरेको छु है। त्यसो गर्दा पनि जानी जानी पनि थाहा नपाउने समुदायको लागि चाहिँ उहाँ एउटा आक्रोश थियो, जुन त्यो पहिला गइराख्ने दुःख पाइराख्ने एउटा सदस्यहरूको आक्रोश चाहिँ के थियो भने तपाईँहरू खालि हामीलाई मात्रै भन्नुहुन्छ कि हाम्रो लागि मात्रै हो, हामी चाहिँ जहिले मरिराख्ने, उनीहरू चाहिँ बसेर खाइराख्ने, यो प्रविधिले कहिले पनि हुँदैन भने उहाँहरूको एक प्रकारको विद्रोह टाइपको आइदियो क्या। अब हामी कुनै पनि काममा जाँदैनौँ, अरू त जाँदैन, हामी किन जान्छौँ भन्ने त्यस्तो धेरैजनाको त्यहाँ हाम्रो सदस्यज्यूहरूको त्यो आइसके पछाडि मैले टिममा मिटिङ राखेँ। अब के गर्ने त है, हामीले पहिला भोगेका छौँ, जुन सेरा खोलामा त्यो ट्याङ्की ढलाइ गर्दा होस्, चाहे पाइप पुर्दा होस्, पाइप तान्दाखेरि जाने गइराखेको छ, नजाने बसिराखेको छ, कुरा काटिराखेको छ। यो विषयमा के गरौँ भन्दाखेरि मेरो सम्पूर्ण टिमले के गरौँ भने ल अब भोलि श्रमदानमा आह्वान गरौँ, यदि नआउने चाहिँ नआएको खण्डमा चाहिँ हामीले 1000 स्वरूप सहयोग लिने है, सहयोग लिने, त्यो सहयोग चाहिँ फेरि विकास निर्माणमा खर्च गरिहाल्ने। हामीले माइन्युट तयार पारेको छौँ, अघिल्लो दिनै माइन्युट तयार पारेको छौँ। त्यसले चाहिँ के गर्ने भने विकास निर्माणको लागि काम गर्ने भनेर भन्यौँ। अनि त्यो आधारले भनेर अनि हामीले एउटा माइन्युट गरिसके पछाडि माइकिङहरू गरेका छौँ, बेलुका जानुपर्छ है, भोलि श्रमदान छ भनेर सबै मेरो एरियामा गएँ। भोलिपल्ट चाहिँ के भयो भने अब एउटा लिड हुन्छ क्या, जस्तै मार्ग मार्ग सुन्दर मार्गको लिड कसले गर्ने एउटा छ, जस्तै फक्ताङलुङ मार्गको कसले गर्ने एकजना हुन्छ, साम्याङ मार्गको को गर्ने एकजना, त्यो लिडले त को आएन को आयो को आयो को आएन सबैलाई थाहा हुन्छ उसलाई, सबै त्यो जुन श्रममा जाने टिमले त उहाँले भन्नुहुन्छ नि खोइ मेरो छिमेकी आएन है। त्यसो गर्दाखेरि अब गइयो त्यहाँ जङ्गलमा कति दुःख, 7 बजेको टाइम सुन्नु, 7 बजेको समयमा हामीले गयौँ, त्यहाँबाट गएर त जङ्गल गयौँ, पाइप बोकेर गइराखेको छौँ है। पाइप बोकेर जाँदाखेरि अब त्यत्रो गर्मीमा काम गर्ने गरिरहेको छ, त्यहाँ चाहिँ अब एक प्रकारको आक्रोश त्यहीँ पैदा भयो, ममाथि र मेरो टिममा पैदा भयो। के भन्नुभयो भने उहाँलाई त थाहा हुन्छ नि, उहाँ दुःख गरिराख्नु भएको छ नि त, मेरो छिमेकी फल्न आएन, उहाँले के गर्ने, खालि जरिवाना जरिवाना भन्नुहुन्छ, खालि हामीलाई सताएको। त्यहाँ जङ्गलैभरि म त्यो दिन गाली खाएँ र मेरो टिमले पनि गाली खायो, किनभने उहाँलाई थाहा छ मान्छे आएको छैन, कहिले श्रमदानमा निस्केको छैन, हामीले टोल विकास संस्थाबाट गर्ने हरेक विकास निर्माणको काममा कहिले निस्किनुहुन्न, सरसफाइमा निस्किनुहुन्न है, सहयोग गर्नुहुन्न। त्यो गर्दाखेरि चाहिँ के भने मलाई जङ्गलैभरि सयौँ मान्छेले चाहिँ त्यो प्रश्नहरू प्रश्न तेर्स्याइदिए, मेरो टिमलाई पनि तेर्सायो। त्यसो गर्दाखेरि चाहिँ अब भएन भनेर हाम्रो टिमले अगाडि माइन्युट गरिसकेका थियौँ, अब चाहिँ गर्छौँ है भनेर सम्झाएँ, आज नआउनेलाई जसरी भए पनि गर्छौँ भनेर थमथामेँ मैले है। त्यसको साक्षी भनेको हाम्रो पत्रकार स्वर्णिमज्यू हुनु, स्वर्णिम फोम्बज्यू हुनुहुन्छ। हामीलाई कति दुःख भयो, 7 बजेदेखि हामी खट्यौँ, सयौँजना मान्छे खटेका छौँ, पानी थिएन है, पानी थिएन, पानी हाहाकार भयो। 12 बजेसम्म खटिँदाखेरि त्यहाँ मैले अनि अन्तत मैले के भने ल ल्याउँ पानीसम्म खुवाउँ, सयौँजना हाम्रै मान्छे हो, बरु आफै पैसा उठाउँ भनेर सयौँजना मान्छेलाई हामीले पानी यहाँबाट लगेछौँ। 12 बजेसम्म भोक भोगै थिए, के अरे रम्पम भोग्यौँ, लगभग कति 12-13 हजारको होइन, त्यतिसम्म चाहिँ मैले रिक्स लिएर खुवाइदिउँ भनेर त्यो गर्यो। अनि त्यहाँको आक्रोश चाहिँ के थियो भने हामी त्यो दिन धेरै गर्मी पनि थियो, धेरै काम पनि भयो, त्यो आक्रोशमा त्यो त्यहाँको त्यो स्वाभाविक पनि हो। श्रमदानमा जहिले मैले आह्वान गर्दाखेरि स्व इच्छाले उहाँलाई बुझ्नुहुन्छ, जो बुझ्ने सदस्यहरू हुनुहुन्छ 450 घर धुरीमध्येमा, उहाँहरूलाई म सम्मान व्यक्त गर्नु छ, उहाँ मेरो भगवान् हो, जसले मैले जाउँ है भन्दाखेरि होइन गइराखेको हुन्छ। तर उहाँहरूको पीडा, त्यो गर्मी, त्यो ठाउँमा भोक भोकमा म त्यहाँ जङ्गलमा म धेरै भनाइ खाएँ, खै फल्न आएको छैन, फल्न धेरै मान्छे आइरहेको छैन, तपाईँले आएर के गर्ने त?
जहिले तहिले खालि जरिमाना त्यो उठाउँछ भने चाहिँ अहिलेसम्म एक पैसा उठाउनु भएको छैन। तपाईँ जहिले खालि त्यसरी ढाँट्नुहुन्छ, अब त हुँदैन भनेर त्यही जङ्गलबाट विद्रोह गर्थे। अब म तपाईँको कुनै पनि श्रमदान अभियान तपाईँले भनेकोमा आउँदिनँ भनेर त्यसो भनेपछि मेरो टिमले चाहिँ ल गरौँ न भनेर देखाइएको थियो। तर यो उठेको रकम पनि चाहिँ अब हिजो अस्ति माइन्युट पनि तयार गरेको थियौँ। अब कति कति 55 घरको हामीले त्यो उठाइएको रहेछ।
भनेपछि 55,000।
55,000 यहाँ छ। पैसा कहाँ छ कोषाध्यक्षज्यू, पैसा कहाँ छ? अब यो 55,000 उठेकोमा चाहिँ हामीले केही दिन अगाडि माइन्युट के गरेको थियौँ भने यो सेउती पुलदेखि अधेरी खोलासम्म हाम्रो सार्वजनिक सिसी क्यामेरा छ, लगभग 5 देखि 6 लाखको प्रपर्टी छ है। त्यो हाम्रै सम्पत्ति हो, तर आज प्रयोगविहीन छ। अनि प्रयोगविहीन भएर यसलाई सुचारू गर्नलाई चाहिँ यो उठेको रकम चाहिँ खर्च गरौँ है भनेर माइन्युट गरेका थियौँ। तर यहाँ अब यो यसरी गर्दै गर्दाखेरि यहाँ आएको यो कन्ट्रोभर्सी आए पछाडि हामीले के गर्यौँ भने अब यो कन्ट्रोभर्सी आइसकेपछि हामीले जस कुनै कुनै बेला चाहिँ अब सामूहिक निर्णय नेतृत्वले स्वीकार्दाखेरि हामी कतै फेलर खाइन्छ भने यो मेरो लेसन लर्न पनि भयो, यो पहिलो लेसन लर्न भयो मेरो लाइफमा। अब मैले सिक्नुपर्छ है। त्यो कारणले गर्दाखेरि अब त्यसो नगरौँ। विवाद आयो, विवाद आएपछि खानेपानी संस्थाका अध्यक्षज्यूलाई पनि उहाँको आफ्नै तरिकाको उहाँलाई पनि टर्चर आयो है। त्यो कामको सुरुवात चाहिँ मेरो टिएलओ मार्फत भएर हामीले आज चाहिँ प्रेस मिट गरेर अब यो पैसा हामी जसलाई उठाइएको थियो उहाँहरूलाई ससम्मान हामीले फिर्ता गर्दै माफी माग्दै फिर्ता गर्नेछौँ। र यसो गर्दाखेरि अहिले जुन हाम्रो देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीज्यूलाई पनि अगाडि सजिलो हुन्छ होला, अहिले उहाँले श्रमदान रोक्नु भएको छ। यसलाई चाहिँ मध्यस्थता, यसलाई चाहिँ क्लियर गर्नलाई आज हामी यो प्रेस मिट गरेका छौँ। र अब यो पैसा अब यो प्रेस मिट पछाडि हामी ससम्मान कसले को को मार्फत उठाएको छ उहाँलाई फिर्ता दिन्छौँ। र त्यस पछाडि हामी फेरि छलफल गरेर आज नै वाडा कार्यालयमा सामूहिक राजीनामा पत्र बुझाउन जाँदैछौँ।
भनेपछि यहाँहरूको जम्मा आज यो सामूहिक राजीनामा भयो, घोषणा गर्नुभयो। अब घोषणापछि यो पैसा फिर्ता गर्नुहुन्छ। र जस्तै अध्यक्ष, जस्तै तपाईँहरूको यो पैसा उठाउने कुरामा चाहिँ खानेपानी उपभोक्ता सरसफाइ समितिसँग चाहिँ तपाईँहरूको चाहिँ छलफल भएर रहेन,
फिर्ता गर्छौँ। छैन, भएको छैन। किनभने यस्तो भयो,
तर उहाँहरूले यो कुरा तपाईँले भन्नु भएन र चाहिँ त्यो पत्रकार सम्मेलन गर्नु पर्यो कि के भएर चाहिँ पत्रकार सम्मेलन गर्नुभयो उहाँले?
होइन, यो कुरो चाहिँ अब पत्रकार सम्मेलन यो मेरो टोल विकास संस्थाबाट चाहिँ उहाँले स्वीकार्नु नै भएको थियो है। अब एउटा हाम्रो जस्तै धरान 5मा 24वटा टोल विकास संस्था छ, हेर्नुहोस् है, 24वटा टोल विकास संस्थाको म सामुदायिक टोल विकास संस्थाको मात्रै अध्यक्ष हो।
एउटा समूह
अब समान्तर अरू अरू टोल विकास संस्थामा आफ्नै नियमहरू बनाउँछन् त्यहाँ होइन। 24वटा टोल विकास संस्थाको आफ्नो आफ्नै त्यहाँको त्यो त्यो जुन त्यो क्राइटेरियामा घरधुरी सङ्ख्यामा आफ्नो आफ्नै नियमहरू बनाउँछन्। जस्तै कुनै टोल विकास संस्थाले टिएलओ सञ्चालन गर्नलाई प्रत्येक महिना 50-100 रुपियाँ प्रत्येक घरधुरीबाट उठाउँछन् है। अनि कुनै टोल विकास संस्थाले दुःख पर्दाखेरि प्रत्येक घरबाट 50-100 रुपियाँ उठाएर त्यो दुःख भएको घरमा चाहिँ उहाँले बुझाउने चलन छ। तर मेरो त्यो चाहिँ एउटा टिएलओको क्षेत्राधिकारभित्र पनि पर्छ है। टिएलओ सञ्चालनको लागि प्रत्येक घर के सदस्यबाट चाहिँ 30देखि 50सम्म म्याक्सिमम् उठाउने भन्ने एउटा त्यहाँ उयो नै छ, कानुनै छ है। त्यो कानुनै भएपछि विधानमै छ। त्यसो भए तर मैले लगभग मेरो यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालमा पनि मैले त्यसरी उठाइनँ। आखिर विशुद्ध समाजसेवामा लागेको मान्छे, मलाई त्यो टिएलओको उठाएर मलाई त्यो पेट्रोल खर्च होइन यता त्यता भनेर म गरिनँ। मेरो पैसा आफ्नै पैसाले यहाँ सबै यहाँ 450 घरधुरीमा मैले प्रत्येक महिना टिएलओ सञ्चालनको लागि भनेर एक पैसा उठाएको छैन है अहिलेसम्म। त्यो मेरो लगाव हो, मेरो मैले गर्न सक्ने मेरो टोल विकास संस्थाको लागि दिएको एउटा योगदान हो, त्यो कदर गरेँ। अनि अर्को कुरो मैले अहिलेसम्म लिएको छैन। अब अरू टिएलओ मार्फत के गरे त्यो उहाँहरूले प्रश्न पारिदिन्छ। मेरो टिएलओबाट चाहिँ त्यो क्लियर भइसकेको कुरो त अरू टिएलओबाट कुन कुन कुरा आए त्यस पछाडि चाहिँ अब हाम्रो अध्यक्षज्यूले पनि अब कतै अब तलबाट त सर्कुलर भएको होइन, मबाट सर्कुलर भएको होइन भन्ने एउटा आशंका व्यक्त गर्नुभयो होला। तर म यहाँ मिडिया मार्फत के भन्न चाहन्छु भने अध्यक्ष लक्ष्मी लिम्बूज्यूलाई अरू टिएलओले मैले उहाँहरूलाई थाहा पनि छैन, मैले कहिले उहाँले श्रमदान आह्वान गर्नुभयो त्यो पनि थाहा छैन।
यो कुरा चाहिँ सम्बन्धित टिएलओ अध्यक्षहरूसँग सम्पर्क गर्दा पनि हुन्छ। मेरो टिएलओको नाताले मैले चाहिँ यो पैसा चाहिँ उठाउने निर्णय गरेका थियौँ र त्यो निर्णय चाहिँ अब खानेपानी अध्यक्षमाथि चाहिँ एउटा समस्या आइपरेकोले आज क्लियर गरेर चाहिँ जुन जुन पैसा मैले उठाइएको छ, जति पैसा उठाइएको छ उहाँहरूलाई हाम्रो सदस्यज्यूहरूलाई फिर्ता गरेर चाहिँ अगाडि बढ्ने र बाँकी चाहिँ अरू टिएलओले के के गरे उहाँहरूले नै पत्रकार सम्मेलन गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँलाई भर पर्छ। मेरो टिएलओ मार्फत चाहिँ यति नै हो।
अस्तिको पत्रकार सम्मेलनमा कविराज यहाँका टिएलओ अध्यक्षले चाहिँ
पैसा उठायो,
पैसा उठायो, चन्दा चाहिँ आतङ्क मचायो भनेको छ नि।
मचायो।
तपाईँले पैसा, तपाईँ भन्नुहुन्छ मैले व्यक्तिगत खर्च गरेको छु, टिएलओमा कुनै पैसा उठाएको छुइनँ भन्नुहुन्छ होइन? तर यहाँ तपाईँमाथि चाहिँ चन्दा आतङ्कको आरोप लागेको छ नि, तपाईँले चन्दा उठाउनु भयो?
त्यो होइन, त्यो निराधार हो, चन्दा उठाइएको होइन, चन्दा होइन। यो चाहिँ हामीले माइन्युट, तपाईँहरूलाई माइन्युट पनि देखाउँ, हाम्रो माइन्युट पनि छ। हामीले चाहिँ यो हाम्रो व्यक्तिगत उयो होइन, माइन्युट चाहिँ तयार गर्दाखेरि चाहिँ चन्दा होइन, त्यो 1000 रुपियाँ चाहिँ किन उठाउनु पर्यो भन्ने एउटा म प्रश्न बनाउन चाहन्छु। 1000 रुपियाँ चाहिँ जुन त्यो हामी श्रमदानको दिन आयो नि, कोही कोही यहाँ यस्तो यस्तो राम्रो राम्रो सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू नै आएर आज म भ्याउँदिनँ, तपाईँहरू चिसोहरू खानेपानी श्रम गर्नेलाई भनेर 1000 रुपियाँहरू दिनुभयो है। 1000 रुपियाँ उहाँहरूले धेरैजनाले दिनुभयो होला तपाईँहरूलाई होइन, हाम्रो टिमलाई दियो, कसैले मागेको पनि थिएन, दिएर ल यसो गर्नु है भन्यो। अनि कसै कसैले चाहिँ अब कसै कसै भ्याउनु भएन, उहाँले चाहिँ मान्छे के अरे पैसा तिरेर पैसा दिएर के अरे मान्छे लगाउनुहुन्छ क्या। त्यसो गर्दाखेरि एभरेजमा 1000 र 1200 पर्दो रहेछ। अनि त्यसो गर्दा हामीले यस्तो पनि निर्णय गरौँ होइन, 500 चाहिँ एउटा जरिवाना, एउटा एक रूपता ल्याउनलाई चाहिँ ट्राई गरिएको थियो क्या हामीले। एक रूपता भन्नाले 450 घरधुरीमा सबैको यो श्रममा जाओस् भन्ने हेतुले चाहिँ एउटा चाहिँ त्यो गरिएको थियो। त्यो चाहिँ अब फेलर खाइयो भनौँ न, किनभने एकरूपता भन्नाले उहाँले पैसा दिए भने त एउटा श्रम गरे बापत भयो नि त, त्यो पैसाले चाहिँ हामी विकास निर्माण खर्च गर्ने भनेर चाहिँ ट्रायल गरिएको थियो। त्यो चाहिँ हो। अब यो समाचारले के के भन्छन्, कसो लेख्छन्, अब मेरो टिम यहीँ छ होइन, त्यही हो, उठेको रकम यति नै हो। अब यसलाई श्रमदान भन्दा पनि हामीले त माइन्युटै तयार पारेको छौँ नि, त्यो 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 जरिवाना भन्दा पनि सहयोग स्वरूप उठेको रकम चाहिँ हामी तत्काल लगानी गरिहाल्छौँ नि भनेर माइन्युटै तयार पारेको छौँ। त्यो एक पैसा कोषमा राख्ने होइन, त्यो उठेको रकम चाहिँ गरिहाल्ने भनेर निर्णय पनि हामीले यो सिसी क्यामेरा 17वटा सिसी क्यामेरा छ, अहिलेसम्म छैन, एउटा पनि चलायमान छैन, किनभने पैसा छैन। यसलाई चाहिँ अब कति भ्याउँछ यो उठेको पैसाले, यसलाई चलाउँ भनेर चाहिँ गरिएको थियो। अनि यो चन्दा आतङ्क भन्ने कि के भन्ने त, हामी त माइन्युटै छ हामीसँग
अहिले अनि सदस्यहरूबाट चाहिँ यस्तो विरोध आएको होइन, अध्यक्षज्यूबाट मात्रै हो एकल। अस्ति पत्रकार सम्मेलन गर्नुभयो नि, अब दिनेले चाहिँ विरोध गर्नु भएको छैन।
भन्नाले। त्यस्तो अब समाजमा सबै मान्छे एक नाचको हुँदैन होस्, यो समाजमा विरोध गर्ने मान्छेहरू पनि चाहिन्छ। विरोधलाई सम्मान गर्दै, विरोध गर्नेको उहाँहरूको विरोधलाई हामीले आत्मसात गर्दै सही विरोधलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै सच्याएर अगाडि बढ्ने हो। तर यहाँ केही केही सदस्यज्यूहरू मेरो टिएलओभित्र यस्तो सदस्यज्यूहरू हुन्छ, बिना के अरे निराधार आरोपहरू सधैँ लगाइराख्नुहुन्छ होइन। उहाँको सम्पत्ति, उहाँहरूमाथि सम्पत्तिको घमण्ड छ होइन, उहाँहरूको त्यो व्यक्तित्वको घमण्ड छ होइन। यो समाज भनेको त नि हाम्रो तल्लो देउरालीको समाज भनेको लुटी ल्याउँ भुटी खाउँ के भन्छ नि, एउटा बिहान काम गरेर बेलुका चाँजो पाँजोको भात खाने समाज हो। तर सबै समाज यहाँ त्यस्तो धनीमानी छैन नि होइन। धनीमानी भन्नाले अलिक केही होइन राम्रो व्यक्तिहरू हुन्छ, तर त्यो राम्रो व्यक्तिको मारमा हामी सधैँ परिरहेको छौँ, किनभने उहाँहरू पैसा पावरले चल्नुहुन्छ क्या। तर हामी भनेको पैसा छैन, हामी त श्रमदान जाउँ है भनेपछि जानै पर्छ, किनभने श्रमदान गएन भने त अब फेरि उयो अर्को हुन्छ। त्यसो गर्दाखेरि हामी चाहिँ जहिले पेलिराख्यौँ, पिल्सिराखेका छौँ। त्यो समुदाय भनेको हाम्रो चाहिँ एउटा नर्मल क्याटेगोरी, जहाँ चाहिँ हामी गर्नुपर्छ भनेर समाजको लागि काम गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। तर कोही यस्ता सदस्यज्यूहरू हुनुहुन्छ जो चाहिँ हाम्रो जहिले तहिले नकारात्मक कुरोहरू है, नकारात्मक कुरो फिजाइराख्नुहुन्छ। त्यस्ता सदस्यहरूलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सधैँ भलो होस्, शुभ होस्।
यतिखेर तपाईँहरूले सामूहिक राजीनामा दिइराख्नु भयो होइन?
हजुर हजुर,
सामूहिक राजीनामा तपाईँको होइङमा दिँदैछन् कि सबै यहाँको चाहिँ तपाईँको टिमको चाहिँ स्वइच्छाले दिइराख्नु?
सोध्नुहोस् न, उहाँ सोही छ, मैले दिनु उहाँहरू, किनभने उहाँहरू भनेको पनि यो समाजलाई के गरौँ भनेर तातिएका, यो भर्खर यो नयाँ टिम हो, योभन्दा अगाडिको मेरो कार्यकालमा चाहिँ अरू थियो, तर अहिलेका यो टिमहरू भनेको चाहिँ अब हामी यो समाजलाई केही परिवर्तन गर्नुपर्छ दाजु भनेर मलाई साथ दिएर आएका यो नयाँ टिमहरू हुन् र उहाँहरूले यो टिममाले एउटा सहयोग गर्ने भावना लिएर आएका थिए, तर हामी चुक्यौँ भनौँ न, एउटा त्यो तरिकाले मैले नेतृत्वको हिसाबले मैले स्वीकार गर्नुपर्छ।
भनेपछि तपाईँहरूको यो सामूहिक राजीनामाको मुख्य सन्देश चाहिँ के हो?
अब यो मुख्य सन्देश चाहिँ भनेको म विशेष गरेर म समाज सेवामा लगाव राख्ने व्यक्ति हो। मलाई भ्रष्टाचार गर्न आएन अहिलेसम्म, विशुद्ध समाज सेवामा लागेको कुरो आदरणीय पत्रकार सोडिमाङ दाई यहीँ हुनुहुन्छ, मैले समाजको लागि के गरेको छैन होइन, उहाँलाई राम्रै थाहा छ, किनभने उहाँ पनि पोख्त हुनु, उहाँले मलाई टिएलओ अध्यक्ष उहाँ हुनुहुन्थ्यो, त्यहाँदेखि मलाई सुम्पिनु भएको, उहाँले सुम्पिँदाखेरि टिएलओ अध्यक्षबाट सुम्पिँदा एउटा माइनोट दिनुभएको थियो उहाँले र एउटा विधान दिनुभएको छ, त्यति नै दिनुभएको छ। त्यहाँदेखि मैले कसरी चलाएँ होला उहाँलाई थाहा छ, यहाँ यो क्षेत्रको भोगाई पीडा होइन दुःख त उहाँलाई थाहा छ, उहाँलाई बरु इन्टरभ्यू लिनुहोस् पत्रकारज्यूलाई नै भरे होइन, यो ठाउँको भेगको बारेमा कति दुःख हुन्छ भनेर होइन, त्यो तरिकाले। अनि यो सामूहिक राजीनामाको उद्देश्य के भयो भने हामीमाथि लागेको आरोपमाथि चाहिँ अब हामीले सत्कर्मको लागि समाजसेवामा लाग्दै गर्दा यस्ता आरोप आउँछ भने नैतिकताको हिसाबले राजीनामा दिएर नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्ने हो, अरू नेतृत्व आउनुहुनेछ होला र उहाँले कसरी चलाउनुहुन्छ भनेर चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ आज हामी सामूहिक राजीनामा, यो चाहिँ एउटा नैतिकताको आधारमा दिएको राजीनामा, अरू त्यस्तो खासै केही होइन।
ल हस्।
ल ल नमस्कार।